आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आफ्नो लक्ष्य कसरी निर्धारण गर्ने पाँचौं भाग। जय मसीह। आज सोमबार डिसेम्बर १६ तारिक, मंसिर २९ गते। आजको बाइबलीय खण्ड भजन सङ्ग्रहको पुस्तक ३८ अध्यायको ११ पदबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, मेरा मित्र र साथीहरू मेरा घाउहरूका कारणले मबाट अलग बस्छन् र मेरा कुटुम्बहरु टाढै उभिन्छन्। को तपाईको जीवनमा रहनु उपयुक्त छ र को छैन भन्ने कुरा छुट्ययाउनुहोस्। तपाईको लक्ष्य प्राप्त गर्ने क्रममा पत्ता लगाइने सबैभन्दा कठिन कुरा यो हो कि तपाईको सबैभन्दा नजिक रहेका मानिसहरूले त्यो लक्ष्यमा सहभागी बन्न वा त्यसको अंश बन्न चाहँदैनन्। तपाईले उनीहरूलाई मनाउनका लागि वर्षौं खर्च गर्न सक्नुहुन्छ। तपाईले उनीहरूबाट केही समयका लागि साथ पनि पाउन सक्नुहोला, तर अन्त्यमा उनीहरूले तपाईलाई छोडिदिनेछन्। अक्सर त्यस प्रक्रियामा तपाईको हृदयमा चोट लगाउँदै। पावलले लेखेका छन्, एसियामा हुनेहरू सबै मबाट तर्किगएका छन्, जुन कुरा तपाईले दोस्रो तिमोथीको पुस्तक १ अध्यायको १५ पदमा हेर्न सक्नुहुन्छ। किनकि डेमासले यस वर्तमान संसारलाई प्रेम गरी मलाई त्यागेको छ। यो कुरा तपाईले दोस्रो तिमोथीको पुस्तक ४ अध्यायको १० पदमा हेर्न सक्नुहुन्छ। के तपाई यी शब्दहरूमा लुकेका चित्त दुखाइ र निराशा सुन्न सक्नुहुन्न? अनि जब परमेश्वरले तपाईलाई कुनै महान लक्ष्य दिनुहुन्छ, तपाईले पनि त्यस्तै अनुभव गर्न सक्नुहुनेछ। कसैले भनेका छन्, सम्पन्नतामा हाम्रा मित्रहरूले हामीलाई चिन्छन्, विपन्नतामा हामीले हाम्रा मित्रहरूलाई चिन्छौँ। कति सत्य कुरा। जब अयुबमाथि विपद आइलाग्यो, उनले भने, मेरा सबै घनिष्ठ साथीहरू मलाई घृणा गर्छन् अनि मैले प्रेम गरेकाहरू मेरो विरुद्धमा उठेका छन्। यो कुरा तपाईले अयुबको पुस्तक १९ अध्यायको १९ पदमा हेर्न सक्नुहुन्छ। दाउदको अनुभवले उनलाई यसो भन्न बाध्य बनायो, मेरा कुटुम्बहरू टाढै उभिन्छन्। सलोमनले बुद्धिमानीपूर्वक यो सबैको निचोड निकालेका छन्। दुखेको दाँत अथवा लङ्गडो खुट्टा भए झैँ सङ्कष्टको बेला अविश्वासयोग्य व्यक्तिमा भर पर्नु हो। यो कुरा तपाईले हितोपदेशको पुस्तक २५ अध्यायको १९ पदमा हेर्न सक्नुहुन्छ। सत्यता के हो भने तपाईको लक्ष्यलाई कदर नगर्ने मानिसहरूले त्यसलाई अवमूल्यन गर्नेछन्। तपाईले उनीहरूको सेवा गर्न अनि बलियो बनाउने र आशिष दिने शब्दहरूले उनीहरूलाई प्रोत्साहन दिन सक्नुहुन्छ। तर यदि तपाईले उनीहरूलाई समातिराख्न जोड दिनुभयो भने दुखेको दाँत झैँ उनीहरूले तपाईलाई चोट लगाउनेछन्। येशूले आफ्ना चेलाहरूलाई यसो भन्नुभयो, यदि कसैले तिमीहरूलाई ग्रहण गरेन वा तिमीहरूको वचन सुनेन भने त्यस घर अथवा सहरबाट निस्कदा आफ्ना खुट्टाको धुलो टकटकाइदेऊ। यो कुरा तपाईले मत्तीको पुस्तक १० अध्यायको १४ पदमा हेर्न सक्नुहुन्छ। परमेश्वरले तपाईलाई दिनुभएको लक्ष्य प्राप्त गर्न कहिलेकाहीँ तपाईले यसो गर्नुपर्ने हुन्छ। आमेन। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर ९८51181147, ९८०८२०४८७०।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।